नमस्ते सम्पूर्ण साथीहरूलाई। अहिलेको समयमा मलेसियाको विभिन्न कम्पनीहरू, राम्रा नराम्रा कम्पनीहरूले चाहिँ ब्याक टु ब्याक नेपाली कामदारहरूको डिमान्ड पठाइरहेको बेलामा चाहिँ फेरि पनि तीनवटा कम्पनीहरूले चाहिँ नेपाली कामदारहरूको डिमान्ड पठाएको छ। कम्पनी एकदमै राम्रो छन्। तपाईँहरूले यो कम्पनीमा आउनुभयो भने मन्थली सेलरी नेपाली 1 लाखसम्म कमाउन सक्नुहुनेछ। त्यसैले आजको यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, तपाईँहरूले थाहा पाउनुहुनेछ। आज म तपाईँहरूलाई मात्र तीनवटा कम्पनीको डिमान्डबारे जानकारी दिन गइरहेको छु। नम्बर 1 मा रहेको छ CHL Innovation Industries SDN BHD। यो कम्पनीले चाहिँ 12 जना मात्र नेपाली कामदार पुरुषहरूको डिमान्ड पठाएको छ फ्याक्ट्री वर्करको लागि। तर यो कम्पनी चाहिँ एकदमै राम्रो रहेको छ, किनभने यो कम्पनी चाहिँ एउटा सुनको गरगहना निर्माता कम्पनी रहेको छ। यो चाहिँ पहिलोपल्ट नेपाली कामदारको डिमान्ड पठाइरहेको छ सुनको गरगहना बनाउने कम्पनीले। र यसमा बेसिक सेलरी चाहिँ 1700 रिङ्गेट रहेको छ, 26 दिन 8 घन्टाको। तर यो कम्पनीले चाहिँ एकदमै राम्रो ओभरटाइमहरू र फेसिलिटीहरू, तपाईँलाई बोनसहरू दिने गरेको छ। त्यसैले तपाईँहरूले चाहिँ यो कम्पनीमा आउन सफल हुनुभयो भने तपाईँहरूले चाहिँ 3000 रिङ्गेटसम्म चाहिँ मजाले कमाउन सक्नुहुनेछ। र यदि तपाईँहरू यो कम्पनीमा अप्लाई गर्न चाहनुहुन्छ भने यसको फाइनल इन्टरभ्यू चाहिँ यही वैशाख 23 गते अर्थात् मे 6 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। र यसको डिमान्ड चाहिँ नेपालमा मोन्टेज ओभरसिज मेन पावरमा आएको छ, कलङ्की मन्दिर नजिकै रहेको छ। तपाईँहरूले यसको लागि चाहिँ यहाँनिर दिएको नम्बरमा कन्ट्याक्ट गरेर अथवा भिजिट गरेर तपाईँहरूले राम्रोसँग बुझेर अप्लाई गर्न सक्नुहुनेछ। र यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो कम्पनी मलेसियामा सन् 2012 मा स्थापित भएको हो र यो कम्पनी CHL ग्रुपको एउटा सहायक कम्पनी रहेको छ। र यो कम्पनीको मुख्यालय चाहिँ मलेसियाको पेनाङमा रहेको छ। र यो कम्पनीको मुख्य व्यापार र सञ्चालनहरू चाहिँ कम्पनीले उच्च गुणस्तरको सुनको गहनाहरूको डिजाइन, निर्माण र थोक बिक्री गर्दछ। र कम्पनीले आफ्नो कारिगरी दुबई, सिङ्गापुर, चाइना, हङकङ र इङ्ल्यान्ड लगायत अन्तर्राष्ट्रिय बजारहरूमा निर्यात गर्दै आइरहेको छ। नम्बर 2 मा रहेको छ नस्कवी सेक्युरिटी सर्भिस। यो चाहिँ एउटा सेक्युरिटी गार्ड कम्पनी रहेको छ र यो कम्पनीबाट चाहिँ 17 जना पुरुषहरूको डिमान्ड आएको छ सेक्युरिटी गार्डको लागि। र यसमा तपाईँहरूले अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको एज 25 देखि 45 वर्षको हुनुपर्ने छ भने तपाईँको हाइट चाहिँ 5 फिट 3 इन्चभन्दा माथि हुनुपर्ने छ र तपाईँले चाहिँ साधारण इङ्ग्लिस चाहिँ बोल्न, लेख्न र पढ्न सक्नुपर्नेछ। र यदि तपाईँ पहिल्यै मलेसिया आएर फर्किनु भएको छ र मलेसिया भाषा बोल्न जान्नुहुन्छ भने मले भाषालाई चाहिँ प्राथमिकता दिने भनेको छ। र यसको लागि प्री इन्टरभ्यू चाहिँ यही वैशाखको 22 गते अर्थात् मेको 5 तारिक हुन गइरहेको छ भने फाइनल इन्टरभ्यू चाहिँ यही वैशाखको 23 गते अर्थात् मे 6 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। यो मेन पावर कार्यालयको नाम, ठेगाना, कन्ट्याक्ट नम्बर यहाँ दिएको छ। तपाईँले चाहिँ यहाँ कन्ट्याक्ट गरेर, तपाईँले भिजिट गरेर अप्लाई गर्न सक्नुहुनेछ। र यो सेक्युरिटी कम्पनीको बारेमा भन्नुपर्दाखेरि,
Hi, hello, good evening. दर्शक नमस्ते सम्पूर्णमा। My name is Shambhu Gautam. I come from East Nepal. My company name is Naskawi Security Service. I work in this company 9 year plus. Our company pay the salary and advance on time.
यो कम्पनी चाहिँ मलेसियामा सन् 1994 मा स्थापित भएको थियो र यो कम्पनीको HQ चाहिँ मलेसियाको सेलेङ्गोर राज्यको पेतालिङजयमा रहेको छ र यसको ब्रान्चहरू अथवा शाखाहरू चाहिँ पुलाउ पिनाङ, जोहोर बारू, पाहाङ र केलान्तानमा पनि रहेको छ। यो चाहिँ अलिक ठुलै कम्पनी रहेको छ र यो कम्पनीले नेपाली सेक्युरिटीहरूलाई दिने सेलरी भनेको चाहिँ 2200 देखि 3000 रिङ्गेटसम्म तपाईँहरूको पोस्ट अनुसार। तपाईँ नर्मल गार्ड गर्नुहुन्छ भने मिनिमममा 2200, सोभन्दा माथि, र तपाईँहरू यदि सुपरभाइजरहरू गर्नुहुन्छ भने तपाईँहरूले 3000 सम्म पनि दिइरहेको छ यो कम्पनीले। र यो कम्पनीमा चाहिँ मलेसियन लोकल गार्ड र नेपाली सुरक्षा गार्ड दुवै गार्डहरू चाहिँ काम गर्दै आइरहेको छ। र यदि तपाईँहरू यो कम्पनीमा आउनुभयो भने काम गर्ने क्षेत्रहरू चाहिँ उद्योग, कारखानाहरू, विद्यालय अथवा स्कुल, अपार्टमेन्टहरू र सपिङ मलहरूमा चाहिँ तपाईहरूले काम गर्नु पर्दछ। र यो कम्पनीको साइजको बारेमा भन्नुपर्दाखेरि अहिलेको डेटाले चाहिँ यो कम्पनीमा 400 देखि 500 जना सुरक्षा गार्डहरू चाहिँ काम गर्दै आइरहेको छ। यदि तपाईँहरू पनि नेपालबाट मलेसिया सेक्युरिटी गार्डको लागि काम गर्न आउन चाहनुहुन्छ भने यो कम्पनी पनि ठिकठिकैको कम्पनी रहेको छ। त्यति धेरै नराम्रो पनि होइन, एकदमै राम्रो पनि होइन। यो चाहिँ एभरेज खालको कम्पनी हो। तपाईँले चाहिँ 2200 देखि 3000को बिचमा चाहिँ पैसा कमाउन सक्नुहुनेछ। नम्बर 3मा रहेको छ टिमुर अग्रेसिभ SDN BHD। यो कम्पनीबाट चाहिँ 19 जना पुरुषहरूको डिमान्ड आएको छ कम्पनीको हेल्परहरूको लागि। र यो कम्पनीले दिने बेसिक सेलरी 1700 रिङ्गेट, 26 दिन 8 घन्टा प्लस ओभरटाइमहरू कम्पनीको नियम अनुसार। यो कम्पनीले तपाईँहरूलाई खानाको सुविधा दिने छैन भने बस्ने होस्टेलको सुविधा चाहिँ उपलब्ध गराउनेछ। र यसको लागि फाइनल इन्टरभ्यू चाहिँ यही वैशाखको 24 गते अर्थात् मे 7 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। र यसको प्री इन्टरभ्यूको लागि चाहिँ यो दिएको नम्बरमा तपाईँहरूले कल गरेर अथवा भिजिट गरेर बुझ्न सक्नुहुन्छ र अप्लाई गर्न सक्नुहुन्छ। र यसको डिमान्ड चाहिँ एसियन रिक्रुटमेन्ट सर्भिस मेन पावरमा आएको छ। यसको लोकेसन 32 पुतली 9 गौशाला काठमाडौँमा रहेको छ। यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो कम्पनी चाहिँ मलेसियाको केलान्तानमा रहेको छ र यो कम्पनी मलेसियामा सन् 2008मा स्थापित भएको थियो र यो कम्पनीले चाहिँ एग्रिकल्चर एन्ड फोरेस्ट प्लान्टेसन क्षेत्रमा काम गर्दछ। त्यसैले तपाईँहरू यो कम्पनीमा आउन चाहनुहुन्छ भने चाहिँ राम्रोसँग बुझेर आउनुहोस्, किनभने यो चाहिँ एउटा एग्रिकल्चर खेतीपाती अथवा प्लान्टेसनको काम गर्नुपर्दछ, जङ्गलहरूमा पनि काम गर्नुपर्दछ हैन। तपाईँहरूले मलेसियाको प्लान्टेसनमा काम गर्ने कामहरू कतिजनाले थाहा पाउनु भएको होला। धेरै गाह्रो हुन्छ, पानीहरू पर्ने सिजनमा कामहरू पनि बन्द हुन्छ, कामहरू गर्न मिल्दैन, तपाईँहरू जङ्गलमा काम गर्नुपर्ने हुन्छ, एकदम खतरा हुन्छ। पैसा चाहिँ तपाईँहरूले अब बेसिकली अब 1700 देखि 2000, 2200, 2400 यस्तै कमाउन सक्नुहुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कृपया फेरि फेरि मलेसियाको नयाँ डिमान्डबारे जानकारीहरू पाउनका लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई तपाईँको साथीहरूसम्म सेयर पनि गरिदिनुहोस्।